नमस्कार। हामी श्रीस्वस्थानी व्रतकथामा प्रस्तुत भइरहेका छौँ। श्रीस्वस्थानी व्रतकथा आरम्भ गर्नु पूर्व हामी पुष्पाञ्जली गर्छौँ। ब्रह्माजी, वरुण देवता, इन्द्र, रुद्र भगवान, मरुद्गण दिव्य स्तोत्रहरूद्वारा जसको गुणगान गरिन्छ, साम सङ्गीतका मर्मज्ञ ऋषिमुनिहरू अङ्ग, पद, क्रम र उपनिषद सहित वेदहरूद्वारा जसको स्तुतिगान गरिन्छ, योगीहरू ध्यानको अवस्थामा तल्लीन भएको मनद्वारा जसको दर्शन गर्दछन्, तर बहिर्मुख चित्तवृत्तिद्वारा देवता, दैत्य, मनुष्य आदि सबैले जुन परमात्माको पूर्णतालाई बुझ्न सक्दैनन्, त्यस्ता स्वयं प्रकाश परमात्मालाई हामी बारम्बार नमस्कार गर्दछौँ। स्त्रीले युक्त भएकी, चन्दन लेपन गर्नाले अत्यन्त तेजिलो शरीर भएकी, सेतो वस्त्र धारण गरेकी, चमेलीको मालाले सुशोभित भएकी, राम्रा राम्रा कुण्डलहरूद्वारा अलङ्कृत भएकी, मोतीको हारद्वारा सुशोभित भएकी, सम्पूर्ण ज्ञानको प्रतीक स्वरूप पुस्तक धारण गरेकी, हातमा रुद्राक्ष माला धारण गरेकी त्रैलोक्य माता सरस्वती सधैँ हाम्रो जिब्रामा रहून्। जसको कृपाले लाटो पनि राम्ररी बोल्न सक्षम हुन्छ, लङ्गडो पनि पर्वतमाथि पुग्न सफल हुन्छ, त्यस्ता परमानन्द माधव तपाईँलाई हामी बारम्बार नमस्कार गर्दछौँ। जसका आशीर्वादले भगवान नारायणको कथा भन्न हामी सक्षम हुन्छौँ, त्यस्ता अपरिमित तेजले परिपूर्ण व्यासलाई पनि हामी नमस्कार गर्दछौँ। नारायण भगवान, नरश्रेष्ठ अर्जुन, विद्याकी देवी सरस्वती, व्यासजीलाई समेत नमस्कार गरेर हामी श्रीस्वस्थानी व्रतकथा आरम्भ गर्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामीले यस अगाडिका कथा प्रसङ्गहरूमा हिमालय पर्वतको घरमा पार्वती जन्म लिन पुगेकी, सतीदेवीको स्वरूपमा नै जन्म लिएकी र पार्वती भएर जन्म लिएकी, पर्वतस्यापत्यम स्त्री इति पार्वती भनिन्छ। पर्वतले पालेका मात्रै हुन्, त्यहाँ पनि छल कपट आदि इत्यादिका प्रपञ्चहरू नभएका होइनन्। जस्तो कि पार्वती जब हुर्कदै गइन्, राम्री सुन्दर हुँदै गइन्, नारदले विष्णु भगवानले तपाईँ विवाह गर्नुहुन्छ भनेर एउटा प्रपञ्च रच्नुभयो र तपाईँले नै विवाह गर्नुपर्छ पार्वतीलाई भनेर उक्साउनु पनि भयो। त्यो उक्साउने क्रमले गर्दा विष्णु भगवान हिमालय पर्वतका घरमा गएर पार्वती मागे, विवाह गर्ने लग्नहरू ठहराइयो, सारा प्रपञ्चहरू रचना गरियो। किन भन्दा पार्वतीले हराउनु थियो, पार्वतीलाई लुकाउनु थियो, पार्वतीलाई सखीहरूले लुकाएर शिवजीको व्रतमा तल्लीन गराउनु थियो। त्यसैले शास्त्रको विधानलाई अगाडिपट्टि राखेर पार्वती हरण भइन् सखीहरूबाट। त्यही नै तीजको व्रत प्रसङ्ग पनि अगाडिपट्टि जोडिन्छ। यस अगाडिका प्रसङ्गमा जसै महादेवले पार्वतीलाई दर्शन दिनुभयो बालुवाको शिवलिङ्गबाट, त्यो दर्शन दिइसकेपछिको अवस्थामा कसरी चाहिँ श्री स्वस्थानीको व्रत उपवास गर्ने भन्ने कुरा पार्वतीले महादेवसँग सिक्न खोजिन्। सिक्दाखेरि मैले सिकाउनु पर्दैन, यसका निमित्त विष्णुको आराधना गरो, विष्णु आएर तिमीलाई सबै सिकाउनु हुनेछ भनेपछि श्री स्वस्थानीको व्रत पूजा विधि, व्रत उपासना गर्ने पद्धति के कस्तो हो भनेर विष्णुले स्वयं पार्वतीलाई आएर सिकाएका प्रसङ्गहरू र तिनी पार्वतीलाई सिकाइएका प्रसङ्ग अनुसार नै पार्वतीले व्रत बसेका प्रसङ्गहरू यस अगाडि हामीले सुनाइसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पौष शुक्लिमाको दिन आइपुग्यो। विष्णुले सबै कुराहरू सिकाउनु भयो। पौष शुक्ल पूर्णिमाको दिनबाट श्री स्वस्थानी व्रत आरम्भ गर्नुपर्छ भनेर सिकाउनु भएको थियो। पार्वतीले विष्णुका आज्ञाले सङ्गिनी सहित भएर हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एकभक्त रही एकचित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप, स्तोत्र पाठ गर्न लागिन्। इन्द्रले चाल पाए, 33 कोटी देवताहरूलाई डाकेर भन्न लागे, हे देवताहरू हो, अब ज्यादै राम्रो भयो। हामीलाई अत्यन्त अन्याय गर्ने पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दैछिन्। व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि पार्वतीका छोरा जन्मनेछन्। त्यसपछि ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यको संहार गर्नेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला हामीले, अहिले हामी राज्यविहीन भएका छौँ भनेर इन्द्रले सम्पूर्ण देवताहरूलाई बताउनु भयो। हेर, सतीदेवी मर्नाले श्री महादेव शोक गरी पृथ्वीको भ्रमण गर्दै उत्तरापन्थतिर गई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य गरिएका सम्पूर्ण विकारहरू त्यागी इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउनु पर्ने उपाय छ, गर्नुपर्ने आवश्यकता छ, त्यो उपाय गर्नु पर्यो। इन्द्रले भनेका यस्ता वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, इन्द्रले त्यो भनिसकेपछि उनीहरूले भने, हे देवेन्द्र, त्यस्तो काम गर्न त कामदेव बाहेक अरू कसले सक्ला र, उनैले मात्र सक्दछन्। यस्तो सुनि इन्द्रले ठिकै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराए। इन्द्रका आज्ञाले तुरुन्तै वायुले कामदेवलाई डाकी ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामका निम्ति डाक्नुभयो इन्द्र महाराज, म तयार छु भने। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी परब्रह्ममा चित्त लगाई तपस्या गर्दै हुनुहुन्छ। बिना महादेव यस संसारको रक्षा कसले गर्ला? यसकारण तिमी त्यहाँ गई श्री महादेवका हृदयमा काम बाण प्रहार गरी फेरि काम, क्रोध, लोभ, मोहमा ल्याऊ। इन्द्रका यस्ता वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रतिका साथ उत्तरापन्थमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरी धनुको ताँदो खैँची श्री महादेवको मर्ममा ताकी काम बाण प्रहार गरे। त्यस्तो चाल पाएर श्री महादेव रिसाए। आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्क्यो, त्यही नै कामदेव भस्म भए। त्यस्तोदेखि कामदेवकी स्त्री रति छाती पिट्दै पिट्दै रुन लागिन्, विलाप गर्न लागिन्, बिलौना गर्न लागिन्। महादेवका पाउमा परेर बिन्ती गरिन् आफ्नो पति मरेपछि, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, मेरा स्वामीले इन्द्रका आज्ञाले यस्तो कार्य गर्नुभएका हुन्। हे युगनायक, मसँग खुसी हुनुहोस्, त्यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुको रक्षा गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेका म कसरी सकाउली? हे भक्तवत्सल, मलाई विधवा नबनाउनुहोस्, मेरा स्वामीलाई जियाइदिनुहोस्, मलाई सन्तुष्टि दिनुहोस्। यति भन्दै शोकपूर्वक स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो। उहाँले भन्नुभयो, हे रति, यो जन्ममा भने तिमीले स्वामी पाउँदिनौ। द्वापर युगको अन्त्यमा विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यसै बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ। यस्ता वचन सुनि हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी रति घर फर्किन्। यो संसारको विधिविधानका क्रमहरू मिलाउनको लागि कथा प्रसङ्गहरूले बताएका प्रतीकात्मक अवस्थाहरू हामीले सजिलै बुझ्न सक्छौँ। महादेवले सतीदेवीलाई सम्झिए, कहाँ जन्म लिन गइन् होला भनी ध्यान दृष्टिले विचार गरे। हिमालय पर्वतकी पुत्री पार्वतीका रूपमा जन्म लिएको र श्री महादेव स्वामी पाउनका लागि बाल्यकालदेखि नै नाना तीर्थव्रत, दान धर्म, जप तप, यज्ञ गर्नुका साथै विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको कुरा चाल पाउनुभयो। अब पार्वतीको परीक्षा लिने विचारले श्री महादेव इन्द्रको रूप लिई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको स्थानमा पुग्नुभयो। त्यसबेला पार्वतीले सबै व्रत सकी हातमा अर्घपात्र लिई श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुतिगान गर्नै लागेको अवस्था थियो। पार्वतीले भनेकी थिइन्, हे ईश्वरी, निरञ्जन निराकार तपाईँलाई कोटि कोटि नमस्कार छ। सबै तीर्थ पनि तपाईँ, सृष्टि स्थिति र संहार गर्ने पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज र तम यी त्रिगुण पनि तपाईँ, यस संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आदिशक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ। यस्ती अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग जस्ताले पनि सक्दैनन् भने म कसरी सकौँला? मेरा भक्तिदेखि खुसी हुनुहोस्। यसरी पार्वतीले नाना तरहले स्तुतिगान गरी प्रसाद झिक्नै लागेकी थिइन्। त्यसै बेला इन्द्ररूप महादेव टुप्लुक्क आइपुग्नुभयो। पार्वतीले देखि यथायोग्य पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले पाल्नुभयो, म सुन्न पाऊँ भनिन्। यस्तो सुनि इन्द्ररूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म खुसी भएँ, ज्यादै खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ, त्यो ठिक हो, तर महादेव कस्ता छन् भने त्यो पनि विचार गर है। महादेव त ठिक छैनन्। महादेव त बौला जस्ता महानिर्घिणी, लाज घिनरहित, सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथगण साथमा लिई बुढो गोरुमा चढ्ने, दाहिने हातले डमरू बजाउने, देब्रे हातमा त्रिशूल लिने, विष भाङ धतुरो अनेक अनेक चिजहरू खाने, लाज शरम केही नलिई फिर्ने, अघोर मूर्ति भई मसानमा बास गर्ने, यस्ता विरूपका महादेव तिम्रा लागि योग्य छैनन्। तिमी यस्ती सुकुमारी, रूपले धपक्क बलेकी, शीलमा ढलेकी, परम सुन्दरी, तिम्रो र महादेवको जोडा मिल्दैन। त्यसैले सबै देवताका राजा म इन्द्र, मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। आफूले विवाह गर्नुपर्ने स्त्रीका बारेमा कति धेरै परीक्षा हुँदो रहेछ। त्यस बेला पनि विवाह गर्ने स्त्रीको परीक्षा लिएर मात्रै संसार चलाउन सकिँदो रहेछ, घरबार चलाउन सकिँदो रहेछ, द्वार चलाउन सकिँदो रहेछ, दरबार चलाउन सकिँदो रहेछ। स्त्री यदि परीक्षामा खरो उत्रिन सकेनन् भने त्यो घरबार पनि बिग्रिन्छ, दरबार पनि बिग्रिन्छ, संसार पनि बिग्रिन्छ। महादेव र पार्वतीको यो प्रसङ्गमा जसै महादेवले परीक्षा लिनुभएको छ पार्वतीको, त्यो परीक्षा आफ्नो निमित्त मात्र नभएर संसारका निमित्त एउटा उपमा स्वरूप तयारी गरिएको प्रपञ्च पनि हो। इन्द्ररूप महादेवले भनेको सुनि पार्वतीलाई झनक्कै रिस उठ्यो। भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्ती स्त्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर यस्ता कुरा मुखबाट निकाल्यौ, नाना तरहले श्री महादेवको निन्दा गर्यौ, यो सब मेरा लागि सह्य भएन। अब म तिमीलाई श्राप दिन्छु। यति भन्दै जब पार्वती श्राप दिन तयार भइन् तब इन्द्ररूप महादेव डराई भन्न लागे, हे पार्वती, म इन्द्र होइन, तिम्रो परीक्षा लिन इन्द्ररूप भई आएको, तिमीले खोजेको महादेव मै नै हुँ, तिमी धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ। यति भन्दै श्री महादेवले ज्योति स्वरूपले आफ्नो दर्शन त्यहीँ नै पार्वतीलाई दिनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले मनमा आनन्द मानिन्। श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरिन्, हे जगदीश्वर, बाल्यावस्थादेखि नै मैले नाना तीर्थ, व्रत, दान, धर्म, जप, तप, यज्ञ गर्दै आएकीले हजुरको दर्शन पाएँ। अब हजुरलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, अब कसो गर्ने होला? तहाँपछि श्री महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घर जानुभयो। हिमालयले श्री महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्ने विचारले हर्षित हुँदै मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन श्री महादेव स्वयं आउनुभएको छ। अब कन्यादान गर्ने सामग्री तयार गर। हिमालयले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विवाहको शुभलग्न निकाल्न अनुरोध गरे। ऋषि ज्योतिषीहरूले अक्षय तृतीयाका दिन विवाहका लागि शुभलग्न निर्धारण गरे। स्वर्ग, मर्त्य, पाताल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरू विवाहमा उपस्थितिका लागि आमन्त्रण गरियो। उनीहरू सबैजना कन्यादानका बखतमा आई बसे। चतुर्मुख ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेदको पाठका साथै गायत्री मन्त्र जपहरू गर्न लागे। अप्सरा र गन्धर्वहरू नाचगानमा मस्त भए। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्यकन्या, नागकन्याहरू रङ्गी बिरङ्गी वस्त्र र आकर्षक गरगहनाले सजिएर पार्वती कन्यादान दिएको हेर्न आए। मेनकाले पार्वतीलाई सुगन्ध लेपन गराई हिरा, मोती, माणिक्य आदि रत्नहरू जडेका वस्त्राभूषण पहिर्याई सिँगारेर राखिन्। उसै त राम्री पार्वती, त्यसमाथि आकर्षक वस्त्र र गहना पहिर्याउँदा त्रिलोकमा कसैले पनि नभेट्टाउने परम सुन्दरी देखिइन्। सोह्र श्रृङ्गारले युक्त भइन्। बडो सौन्दर्ययुक्त अवस्था त्यहाँ देखा पर्यो। त्यसरी सजाइएकी पार्वती श्री महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकैपटक उदाएका जस्ता देखिए।
सुमधुर वाद्यवादन मङ्गलगान भइरहेको समयमा हिमालय पर्वतले तिल कुशले पार्वतीको हात समातेका र मेनकाले सुनको कमण्डलुले जलधारा दिएर कन्यादान गर्न लागेको समयमा श्री महादेवलाई हजुरको गोत्र के हो, बिना गोत्रले केही कार्य गर्नु हुँदैन भनिएको छ भनी हिमालयले सोधे। श्री महादेव केही उत्तर दिन नसकी उँधो मुख गरिरहनुभयो। त्यस्तोदेखि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यही हो गोत्र भन्न नसकी चुप लागिरहे। त्यसै समयमा नारद ऋषि सत्यदेवीका हाडको वाद्ययन्त्र बनाई बजाउँदै बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आएर भन्न लागे, हे गिरिराज, जसका मायाले यस संसारको सृष्टि स्थिति र संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा, विष्णु र महेश्वर तीन भएका छन्, फेरि त्रिमूर्ति भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष अजन्मा जो कसैबाट जन्मिएका छैनन्, जसका बाबु पनि छैनन्, जसका आमा पनि छैनन्, जसको जात पनि छैन, गोत्र पनि छैन, यस्ता प्रभु सर्वव्यापी छन्। 33 कोटी देवताका पितामह यिनै हुन्। 14 भुवनमा जति जीवात्मा छन् सबैका हृदयमा यिनै बस्दछन् र पुण्यका साक्षी भएर बस्दछन्, तिनै हुन्। निरञ्जन निराकार पनि तिनै हुन्। यस्ता ईश्वरको महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र चतुर्मुख ब्रह्माले पनि सक्दैनन् भने मैले कसरी सकौँला? त्यसैले हे पर्वतराज, जगदीश्वर महादेवलाई गोत्र नसोधिकन कन्यादान देऊ, सन्देह नगर भनेपछि महादेवलाई कुल नभएको भन्ने कुराको दृष्टान्त यहाँ प्रस्तुत गरियो। त्यसैले महादेवको एउटा नाम नकुल पनि हो, जसको कुल छैन उहाँलाई नकुल पनि भनिन्छ। यो दृष्टान्तलाई अगाडि राख्दाखेरि जसको कुल छैन, जो कुल रहित छ त्यो नकुल हुन्छ। नकुल स्वयं देवाधिदेव हुनुहुन्छ। नारदजीले हिमालयलाई तर्कपूर्ण तरिकाले सम्झाएपछि त्यहाँ रहेका सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदजीले भन्नुभएको बेस हो भन्न थाले। त्यसपछि हिमालय पर्वतले सन्देह छाडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाई तीन फेरा परिक्रमा गरी पाउमा परिन्। कन्यादानको कार्यक्रम सकिएपछि हिमालयले पनि त्यहाँ आमन्त्रित सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको पूजा गरी भोजन पनि गराए। त्यसपछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुनुपर्दछ, तर यो दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो हिमालय। जो पिनाकधारी श्री महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनैलाई आज तिमीले जुवाई गरायौ। यस्तो पवित्र कर्ममा सहभागी हुन पाउँदा हामी कृतार्थ भयौँ हिमालय। अब बिदा पाए हामी आफ्ना आश्रममा जाने थियौँ। यसरी निम्तामा आएका सबैले भन्दा हिमालयले हुन्छ त, आउनुभयो, त्यसका निमित्त धन्यवाद, यहाँहरूलाई दुःख दिएँ, दुःख नमान्नुहोला भनी बिदा दिए र सबै आफ्ना आश्रममा जाँदा भए। यसरी पार्वती र महादेवको विवाहको प्रसङ्ग अगाडि बढ्यो। पार्वती र महादेवको विवाहको प्रसङ्ग जसरी अगाडि बढ्यो, बढिसकेपछि संसार सृष्टिको प्रसङ्ग पनि त्यहीँ जोड्दै जानुपर्ने भएको हुनाले दृष्टान्तहरू अनेक आउन थाले। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बाल्यावस्थादेखि नै तपाईँलाई भजिरहेकी थिएँ मैले, आज पाएँ। श्री महादेवका हातमा चढाई उहाँलाई साष्टाङ्ग प्रणाम गरिन्। त्यसपछि पार्वती भन्दछिन्, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। त्यसैले यस व्रतको प्रचार प्रसार गराएमा सबैको उद्धार हुने थियो प्रभु। पार्वतीका यस्ता वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमी धन्य रहेछौ। दीन दुखीको उपर तिमीले जुन प्रकारको दयाको भाव उत्पन्न गरायौ त्यो ज्यादै राम्रो हो। अब म उपाय बताउँदछु, सुन। सबभन्दा पहिला अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातलमा पठाऊ, त्यहाँ उनीले यो व्रत प्रकाश गरिदिउन्। यस्तो सुनि पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा आएर शिव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले सम्झनु भएको हो? आज्ञा भए म तयारै छु भन्नुभयो। यस्तो सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो गरिब छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ, जसबाट तिनीहरूको उद्धार होस्।
यति भन्दै विष्णुले आफूलाई बताएको व्रतविधि अश्वत्थामालाई पार्वतीले बताइदिन् र जाऊ भनी बिदा दिइन्। यस्तो आज्ञा पाएर अश्वत्थामा ऋषि खुसी हुँदै शिव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी पातालतर्फ जाँदा भए। उनी अश्वत्थामाले पातालमा मर्त्यलोकमा आएर श्री स्वस्थानी व्रतकथाको प्रचार प्रसार गरे। त्यही प्रचार प्रसारको व्रत उपासना विधिहरू हामीले गरिरहेका हुन्छौँ। अश्वत्थामा गएको केही पछि पार्वतीले कत्तिकी चतुरी रहेछन् भनेर बुझ्नु पर्यो भन्ने विचारले श्री महादेव कसैले नदेख्ने ठाउँमा गएर लुक्नुभयो। श्री महादेवलाई नदेखी पार्वती यताउति खोजी गर्दै हिँड्न लागिन्। धेरै प्रयास गर्दा पनि महादेवलाई भेट्न नसकी पार्वती आकुल व्याकुल बनाउँदै विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी पुनः खोजी गर्दै जाँदा लुकिरहेका महादेवलाई फेला पारिन् र बिन्ती गर्न लागिन्, हे ईश्वर, मलाई यसरी अत्याई किन लुक्न जानुभएको? म राम्री नभएर हो अथवा मलाई छाडी अन्यत्र जाने उद्देश्यले लुक्नु भएको हो? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि श्री महादेव केही नबोली यी पार्वतीले मलाई यसै छाड्ने भइनन्, अब अर्कै रूप लिएर वन विहार गर्न जानु पर्यो भन्ने विचार गर्दै त्यहाँबाट अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा गई किराँतीको वेश गरी शिकार गर्न लाग्नुभयो। यो श्लेष्मान्तक वन श्री पाशुपत क्षेत्रमा पर्दछ र पाशुपत क्षेत्रमा रहेको श्लेष्मान्तक वनमा नै भगवानले मृगरूप भएर विहार गर्नुभएका प्रसङ्गहरू सबै प्रकारका पुराणहरूले शास्त्रहरूले बताएका पनि छन्। श्री महादेवलाई फेरि नदेख्दा पार्वतीले मनमा साह्रै दुःख मानिन्। स्वामीले मलाई किन छल्नु भएको होला पटक पटक भनी मनमा सन्देह गर्दै पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा किराँतीको वेश लिई श्लेष्मान्तक वनमा शिकार गर्दै हिँडेको थाहा पाइन्। त्यसपछि पार्वती पनि महादेवलाई छल्ने उद्देश्यले चिटिक्क परेकी राम्री किराँतिनीको रूप लिएर नाना तरहका हाउभाउ कटाक्ष गर्दै श्लेष्मान्तक वनमा गई एउटा ठुलो रुखको छहारीमा बसिरहन्। महादेव पनि वन विहार गर्दै त्यहाँ पुग्नुभयो। किराँतिनी रूपिणी पार्वतीलाई देखि मोहित पनि हुनुभयो। हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अप्सरा हौ कि? मैले हेर्दा त तिमी जस्ती राम्री यस संसारमा दुर्लभ छ। फेरि एक्लै यस वनका बीचमा किन आएर बस्यौ? यस्तो घोर जङ्गलमा बाघ हात्ती जस्ता वन्यजन्तुको डर कति पनि नमागी निर्धक्कसँग किन बसेकी? के तिमीलाई डर लाग्दैन? मलाई बताऊ सुन्दरी भन्नुभयो। किराँतरूप श्री महादेवले आज्ञा गरेको सुनि किराँतिनी रूपिणी पार्वतीले श्री महादेव यिनै हुन् भन्ने विचार गरेर मनमा नै प्रणाम गरिन्। त्यसबेला किराँतरूप महादेवले दायाँ हातमा त्रिशूल र बायाँ हातमा धनुष लिनुभएको थियो। उहाँले काँधमा बाण राख्ने ठोक्रो भिर्नुका साथै सर्पका गहना पनि धारण गर्नुभएको थियो। यस्ता डरलाग्दा महादेवलाई देखि पार्वती भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्ती जस्ता जनावरको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बस्दै आएकी छु। यसरी त्यहाँ ती दुई स्त्री पुरुषका बीचमा अनेक कुरा हुँदैमा साँझ पर्यो अनि किराँती रूपमा श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। महादेवका यस्ता कुरा सुनि पार्वती भन्दछिन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्ने मानिस, एक्लै यस्तो एक्लास वनका बीचमा कसरी एकै ठाउँमा बस बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन, राम्री स्वास्नी मानिस देखेपछि अरू केही सम्झँदैनन्, तसर्थ सँगै बास बसौँ भन्ने कुरा नगर किराँती। किराँतिनी रूपिणी पार्वतीका कुरा सुनि श्री महादेवले, हे सुन्दरी, त्यस कुरामा तिमी सन्देह नगर भन्नुभयो। त्यसपछि ती दुवै स्त्री पुरुष त्यसै रुखमुनि बास बसे सन्देहरहित भएर। यस्ता तरहले ती दुवै स्त्री पुरुष त्यहाँ बस्दा बस्दा केही दिन बितेपछि पार्वतीका मनमा अनेक तरहले कसरी निर्वाह होला, यसरी बस्दाखेरि यी भोलानाथ त यसै गरी पनि बिताउन सक्छन्, त्यसैले अब केही जुक्ति गर्नु पर्यो भन्ने विचार आयो। त्यसपछि पार्वतीले महादेवलाई छली आकाशवाणी गरे झैँ भन्न लागिन्, हे ईश्वर, हजुरले वास्ता नगर्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबैले साह्रै दुःख पाएका छौँ। हजुर यसरी बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै काल भयो। हे प्रभु, कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोला। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेकै छैन। यस्तो विचार गरी यताउति हेर्दा कहीँ केही नदेखी देवताहरूले भने होलान् भन्ने अनुमान पनि गर्नुभयो। फेरि किराँतिनी रूपिणी पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वती पनि कहीँ पनि देखिएनन्। यस्ता प्रकारले महादेवले किराँतिनी रूपिणी पार्वतीलाई खोजिरहेका प्रसङ्गहरू हामीले यहाँहरूलाई सुनायौँ। पार्वती जसै किराँतिनी रूपबाट र महेश्वर जब किराँत रूपबाट पाशुपत क्षेत्रमा श्लेष्मान्तक जङ्गलमा भेटिए, र निवास गरिरहेको अवस्थामा अनेक लीलाहरू गर्न लागे। त्यही लीलाका प्रसङ्गहरूलाई हामीले यहाँहरू समक्ष सुनायौँ। यिनै लीलाहरू नेपाल भूमि, नेपाल धरतीसँग जोडिएको आफ्नो स्वस्थानी व्रतकथाका प्रसङ्गहरूसँग स्थापित अवस्थाहरू हुन् र स्थापित मान्यताबाट नै हामीले श्री पशुपतिनाथको महिमा, श्लेष्मान्तक वनको महिमा, किराँतेश्वरको महिमा, सबै महिमाहरू स्पष्ट रूपमा जानकारी पाउन सक्दछौँ। स्पष्ट रूपमा जानकारी पाइसकेपछि हामीले हाम्रो शास्त्रीय विधान र परम्परालाई पनि अरूलाई बुझाउन समर्थ हुनेछौँ। आउनुहोस्, आजको लागि पुष्पाञ्जली लिउँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावत् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। सम्पूर्ण जगतका मङ्गलका खानी हे कृष्ण भगवान, तपाईँ श्रीमान हुनुहुन्छ, सूर्य समान तेजिला हुनुहुन्छ, पानी पर्न लागेको बादलको जस्तो तपाईँको शरीरको वर्ण छ, तपाईँलाई कोटी कोटी नमस्कार छ। समय समयमा वर्षा होस्, हाम्रो भूमि सदा उर्वर होस्, हराभरा बनोस्, हाम्रो राज्य मुलुक क्षोभरहित होस्, राज्यमा आपसी रिस राग क्रोध नहोस्, राज्यमा विद्वानहरू सधैँभरि निर्भय हुन्, भयरहित बनुन्। जहाँ भगवानको कथा आयोजना हुन्छ, जहाँ भगवानको गुणगान हुन्छ, जहाँ गङ्गा यमुना गोदावरी सिन्धु सरस्वती जस्ता पवित्र नदीहरू सम्पूर्ण तीर्थ रूपमा निवास गरिरहेका हुन्छन्, त्यस्तो भूमि नेपाल स्वयं भूमि हो। जो कुन्दपुष्प, चन्द्रमा, हिउँ र हार जस्तो गौरवर्णकी हुनुहुन्छ, जसले सेतो चहकिलो वस्त्र धारण गर्नुभएको छ, जसका हात उत्तम वीणाद्वारा सुशोभित छन्, जो सेतो कमलको आसनमा विराजमान हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर आदि देवताहरू जसको सधैँ स्तुतिगान गर्दछन्, जो सबै प्रकारका अज्ञानलाई हरण गर्दछन्, हे सरस्वती माता, तपाईँ हाम्रो रक्षा गरिरहनुहोस्। शरीर, मन, वचन, इन्द्रिय, बुद्धि, आत्मा र प्रकृतिको स्वभावबाट उत्पन्न भएका सबै कर्महरू, हाम्रा सबै कर्महरू भगवान नारायणलाई समर्पण गर्दछौँ। श्री स्वस्थानी व्रतकथाको आजको प्रसङ्ग यति नै।